Hello everyone, welcome back to our YouTube channel. So आज चाहिँ माइतीबाट भ्लग स्टार्ट गरिरहेको छु। हावा चलेर चाहिँ कपाल पुरै उडाइरहेको छ। यहाँ चाहिँ यस्तो मजाको हावा चल्छ होइन। सो आज चाहिँ हामी मास्तीतिर घुम्न जान लागेको छौँ। अब यता माइती आएपछि अलिअलि घुम्न त जानु पर्यो होइन। सो हामी चाहिँ माथि कङ्काली दिदी भेनाजु हामीहरू चाहिँ घुम्न जान लागेको छौँ। कङ्कालीतिर काफलहरू फल्यो कि भनेर हेर्न पनि जाँदैछौँ। र सरजी चाहिँ यता हुनुहुन्छ स्कुटर पुस्दै। हाम्रो घर ठाउँ चाहिँ यस्तै छ। मैले सरजी यता ससुराली आएर के हो तपाईँ त?
सो गाइस, ससुराली घर
डे टू।
हेलमेट। हामी चाहिँ जाँदैछ यसो घुमघाम होइन, के गर्नु, यसो ससुराली आएपछि यसो तल माथि यताउता घुम्नै परेको।
कङ्काली होइन, ऊ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ कङ्काली डाँडा हो, यहाँबाट देख्छ। धेरैजनाले चाहिँ सोनियाको घर कहाँ हो, माइती कहाँ हो भन्ने जानुभएको थियो। मेरो माइती चाहिँ नजिकै हो, म बसेकोबाट किर्तिपुरबाट चाहिँ नजिक हो। मेरो चाहिँ यता पुरानो नैकाप हो। सो नजिकै छ मेरो माइती चाहिँ। अनि आज चाहिँ हामी मासतिर जाने भनेर सोचेको छौँ। र अहिले चाहिँ यहाँ मकैहरू रोपेर होला यति धेरै बाक्लो मकै भइसकेको छ, मकैहरू यति धेरै बाक्लो भइसकेको छ। अनि यहाँ चाहिँ सुगा धेरै आउँछ कि, सुगा देख्न सक्नुहुन्छ होइन, यस्तो रमाइलो छ। यता चाहिँ रमाइलो ठाउँ हो नि त। पुरानो नैकाप हो हाम्रो चाहिँ, पुरानो नैकाप। यसलाई बगडे गाउँ पनि भन्छ, बगडे निवास पनि भन्छ होइन। सो यस्तै छ। टमी, हाम्रो टमी आएछ यहाँ होइन। सो
सो गाइज, हामी चाहिँ छौँ जेठी सासूकोमा, यानि कि वान एन्ड ओन्ली एकलौता जेठी सासूको रुमतिर छौँ होइन। अनि हामी चाहिँ पिङ खेलिरहेछौँ। अब चाहिँ जेठी सासू एकदम मेकअप गरेर पुरा चिल्लो चाप्पु धसेर रेडी भएर निस्किनुहुन्छ।
आउनुहुन्छ
अनि त्यसपछि हामी जान्छौँ घुम्नलाई।
खै चप्पल लगाएर झर्नु पर्यो।
हाम्रो के अरे सानो दाइ र जेठी सासूलाई लिएर,
कङ्काली साँडो दाइ।
सानो दाइ त भन्छ नि होइन। सो गाइज, अहिले चाहिँ छौँ हामी जेठी सासूकोमा। अनि हाम्रो जेठी सासूलाई चाहिँ लिएर जानेछौँ टक्क लाएर हामी चाहिँ कहाँ, कालो पाहाडेमा। अनि यो चाहिँ हाम्रो जेठी सासूको एकलौता छोरी। अब एकलौता छोरी हुने दिन धेरै छैन तिम्रो, किनकि गुड न्युज कमिङ सुन। अनि हाम्रो साडो दाइ र जेठी सासूलाई लिएर हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ रे?
कङ्काली।
कङ्कालीको डाँडातिर जाँदैछौँ होइन। अनि यहाँ चाहिँ कति चिसो भएर आनन्दले पिङ खेलेर बसिरहेको छु हामी चाहिँ होइन। सो फाइनल्ली हाम्रो जेठी सासू रेडी भएर आउनुभयो। हाम्रो सानो दाई, सानो दाई हो कि साडो दाई?
के भन्छ?
साडो दाई, साडो दाई।
सार्दै होला।
अनि यहाँ चाहिँ खैरेको बच्चा, ओ खैरेको बच्चा पुरा टुरिस्ट बनेर हिँडेको छ हाम्रो छोरी चाहिँ।
बोरिङ भयो नि, गर्मी खाएर यहाँ चिसो खान जान लाग्यो।
चिसो एउटा बोतल किनेर लिएर हिँड नि चिसो।
चिसो खान जान लाग्यो, चिसो काफल पनि
ट्याड्याउ ट्याड्याउ। तिमी त डन भने होइन, डिओजी।
तपाईँ
आज स्कुटर हाँक्ने होला नि त, डनले स्कुटर हाँक्छ।
तपाईँ डिओएन के
ल हाँक, कपाल काट्या वाह नक्कली, तिमी काम छैन रहेछ। ल हाँक नि त आज,
यत्रो ठुलो हेलमेट छ अनि
तिमीलाई झन् तिम्रो लागि भनेर किने हो यो।
कहाँ हो यत्रो हेलमेट त मेरो लागि होइन।
लौ चाबी।
आमा
कहिले काहीँ त यसो बुढालाई पछाडि राखेर हिँड्नु नि, सन्चो सुविस्ता दिनु अनि पो जिन्दगी गोरेटोमा। सो आज म चाहिँ पछाडि हावा खाँदै हिँड्छु भ्लग बनाउँदै। सो गाइज, हामी चाहिँ लाग्यौँ कालो पाहाडेतिर होइन। हाम्रो जेठी सासू र सानो दाई मासतिर लम्किसक्नु भएको छ। हामी बुढाबुढी चाहिँ जस्ट स्लो मोसनमा जाँदैछौँ पछि पछि। कति सुहाउँछ तिमीलाई स्कुटर राख्दा? सधैँ हाँक्ने अब भने जस्तो राम्रो हेलमेट उसको लागि भनेर यहाँ लिएको छ उसले भनेर, तिमीले भनेर त लिएको नत्र त म अर्कै हिपहपवाला लिन्थेँ नि।
हो
सो हामी चाहिँ जाँदैछौँ होइन। आज चाहिँ खतरा रमाइलो गरिन्छ ससुरालीमा। अनि भोलि चाहिँ लागिन्छ आफ्नो बाटो होइन।
भोलि आफ्नो बाटो लागिन्छ।
हामी चाहिँ यहाँ ठ्याक्कै कङ्कली सधैँ आइरहेको ठाउँ, तपाईँहरूले देखिरहेकै ठाउँ हाम्रो कङ्कली होइन। सो हामी चाहिँ यहाँ कङ्कली आएर आज काफल खान आएको, तर काफल भन्ने चाहिँ अलिअलि मात्र यसमा रहेछ, यसमा रहेछ, रातो रातो झर्दैन।
झर्दैन हौ यो त।
काफल आयो, चाखौँ। ए काफलको नाममै ए लाउनु, चाख्नु चाख्नु भन्नु भाइ, खानु नि चाख्नु।
मैले खाइसकेँ।
ओ फादर, ए त दुईजना रुखमा चढ्नु भयो यहाँ काफलको लागि। हामी यति धेरै मन पराउँछौँ काफल भनेपछि कस्तो होला त हामी यहाँ रुख रुखमा चढी चढी खानलाई। आहा बेबी कस्तो छ? मिठो छ?
उमेशहरूलाई नि बोलाएर आउनुपर्ने
अँ काफल टिप्थेँ नि मैले, बोलाएको छ नि भाइ, उमेश सुतिरहेको थियो, भाइ चाहिँ ए माथितिर।
अर्को मान्छेले टिप्नु त यो एउटा अर्को मान्छेले म हो त भयो यो एउटा
हजुर कुन हो यो? तपाईँ माथि बस्नु भएको, मैले कसरी टिप्नु?
लु त तपाईँले पनि भेट्नुहुन्छ
अँ भेट्दैन।
म हो त हो भनेर भन्छ।
कति टिप्यो हौ? आमामामा यस्तो रुखमा चढेको त देखाएको थिएन मैले, चेस छ त। आमामा ऊ प्लास्टिक रे, ऊ त्यो नि काफलको रुख रहेछ, हेर्न जानुपर्छ छ कि छैन। चप्पल यस्तो चिप्लिने चप्पल लगाएर आएको छु, त्यो नि काफलको रुख जस्तो लाग्यो मलाई। हो कि होइन है, हेरेर रहेछ भने त फेरि खान पाइन्छ काफल। तर काफल यसपालि किन हो काफल नभएको, म छक्क परिरहेको छु। यसमा त्यति रहेनछ। हाम्रो टोलीहरू काफलको यत्रो ठुलो, ओहो यतापट्टि रहेछ नि, यता हेर्न कसलाई, उयो रुखमा हेर्न, उयो पातमा ऊ हेर्न, ऊ यसमा देख्दैन पो रहेछ यहाँबाट त। आमामा यो हाँगामा रहेछ, तर यो हाँगामा सक्दैन, यो हाँगामा रहेछ, यो त्यो तपाईँ टेकेको हाँगामा। अँ सक्दैन, नटिप्नु,
उता नजान है,
थेक्दैन थेक्दैन।
रुख त उस हुन्छ नि, ग्यास कसले टिप्छ नि?
यो चाहिँ हल्लाइदिनु भएको भए हुन्थ्यो भेनाजु यो है, कसलाई यसमा। आमा यसमा पनि रहेछ, अँ यसमा भित्रभित्र रहेछ, पात पातमा यहाँ रहेछ ऊ, यहाँ त थेक्छ होला यसमा त। यहाँ तपाईँ एक्लै आउनु भएको काफल खान?
को म उता मेरो साथी छ त।
अँ ए
तपाईँहरू कहाँ यही तलतिरबाट आउनुभएको हो?
हजुर हजुर, गोजीमा राख्नु यस्तोमा तपाईँको हुँदैन। यसमा रहेछ, तर यसमा चाहिँ कसरी टिप्नु भयो? काफल चाहिँ छ रहेछ यता यता। अनि चढ्न सजिलो, झर्न कस्तो डर लाग्छ।
उनै रहेछ।
अँ टुप्पा टुप्पामा नि केमा गर्नु अब, त्यो गोजीमा हालेर ल्याउनु। सेतो झऱ्यो काफल झऱ्यो, खै को झऱ्यो? ए काफल काफल ऊ यहाँ यहाँ झऱ्यो, ए काफल झरेछ यहाँ।
नानीको टोपी ल्याएर नि ठिक भयो।
ओह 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 ओह।
बाबु।
काफल खोज्दैछु म चाहिँ। ए काफल काफल खाना चाहिँ उता
सो गाइस दुई चारवटै भए पनि चाख्यौँ होइन। खोइ हाम्रो ए काफल उता गइसकेछ। ओ अनुष्का, तिम्रो घाँटीमा एलर्जी भइसकेछ हेर त, पुरो रातो रातो।
पैसा देखाउँदै मलाई।
मलाई चाहिँ नदिने। ए दुइटैमा आयो। हामी यहाँ हन्टिङ गर्दै हिँडिरहेको छौँ है आज चाहिँ।
जाऊँ अब। सो गाइज हामी चाहिँ घुम्दा घुम्दै पानी डेन्जर पऱ्यो होइन। हामी चाहिँ आज हाँस खाने भनेर हाँस खोज्दैछौँ यतातिर कसको घरमा पाइन्छ। मेरो चाहिँ नाक बन्द भइसक्यो।
यहीँ हो हुन चाहिँ।
पाइन्छ त यहाँ कुखुरा मात्रै छ जस्तो लाग्यो, कुखुरा मात्रै देखा छ जस्तो लाग्यो।
हजुर।
सो हामी चाहिँ यहाँ हाँस खोज्दै आएको छौँ, पाउँछ कि पाउँदैन। अब कुखुरा त कस्तो डेन्जर छ त यहाँ त।
ए कस्तो कराए जस्तो।
यो त पुरा सजाउने खालको कुखुरा त यता
वाह भगवान्।
दुइटै कडा रहेछ त।
सबै कुखुरा अर्कै तरिकाको छ त होइन।
ल
हामीसँग हाँस होला, हाँस होला।
खाने हाँस, खाने हाँस कतिवटा?
हजुर।
सो यहाँ दाइले चाहिँ यस्तो खतरनाक खतरनाक कुखुरा पाल्नु भएको रहेछ। मलाई चाहिँ एकदम खतरा लाग्यो। तपाईँहरूले सायद देख्नु पनि भएको थिएन होला यस्तो कुखुरा। देख्नु भएको थियो भने कमेन्ट गर्नु होला, देख्नु भएको थियो कि भएको थिएन। कस्तो खतरनाक छ हौ यो कुखुरा। ल
दाइको छोरो हो, अहिलेसम्म नदेखा यार।
म चाहिँ ज्वाइँ हो, म चाहिँ ज्वाइँ हो,
ए ज्वाइँ, त्यही त।
दुवैजना ज्वाइँ हो।
हामी दुईजना ज्वाइँ।
ए अच्छा अच्छा, मैले बुझिसकेँ, तर अनुहार मिल्दो रहेछ नि। कति हाँस लगाएर खाए दाइले। ए यही रातो घर के पर पसल छैन, तरकारी पसल माथितिर ऊ अहिले कटेज बनाएर बसेको
तरकारी पसल छ। हजुर।
यहाँ फाइटर कुखुराहरू हेरौँ न।
हो र।
ओहो
कुखुरा त अहिले हराइरहेको के होला नि, उज्यालै हुन्छ भाइ, पर्दैन।
यता खोल्लाएर आउनु मिल्छ।
झकी झकाउँछ त, जहीँ तहीँ झकी झकाउँछ नि,
अब रङ्गी बिरङ्गी रहेछ त्यहाँ त, गिद्धेदेखि लिएर।
डेन्जर तरिकाले पाल्नु अरे
झकी झकाउँछ। हजुर
ओहो भयङ्करै ठुलो रहेछ त,
डेन्जर।
ल समातम यो
सकिन्छ आमा कस्तो छोडिदिनु, छोडिदिनु, खतरा बल गर्दो रहेछ।
भयङ्करै ठुलो रहेछ त अङ्कल।
8-10 जनालाई हो, 10 जनालाई कति दुईवटा लाने कि एउटा लाने?
हजुर, 10जना।
एउटा भए पुग्छ।
कति किलो होला त्यो?
हजुर
जोखेर गर्ने हो होइन, नत्र किनभने यसलाई हल्सीमा किन गर्नु?
हुन्छ हुन्छ।
हजुर, जोखेर नि हुन्छ। कसरी छ केजीको?
यिनीहरू भाले जुन छ नि, यिनीहरू चाहिँ 12, 13, 1400 पर्छ यिनीहरू।
हजुर।
यो चाहिँ 1000मा मात्र दिने हो।
1000 रुपियाँ किलो। ए जोख्नु न जोख्नु।
जोग्यौ
सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुखुरा कुखुरी।
पछि ल है, है यो 1000 ल तानेर हाल
ए हुन्छ।
एउटा यो मात्र अब पहिला अनि जति भए पनि 1000 रुपियाँ किलो हो। जहिले 1200 कालीमाटीमा यहीँबाट लगेर 1200 लान्छ हो। अब यिनीहरू त फेरि।
सो फाइनल्ली हामीले चाहिँ हाँस बोकिसकेको छौँ है। आज चाहिँ हाँस पार्टी हुँदैछ हाम्रो चाहिँ ससुरालीमा दुईजना ज्वाइँको तर्फबाट। जाडोको डेन्जर भयो त।
मलाई यहाँ सन्चो भएन भनेर यसरी ल्याइदिनु भयो हाँस, त्यो पनि कति 4 केजीको होइन, 4 केजीको बी।
4 केजीको तिमीलाई 4 केजीकोले पुग्दैन होला।
ओइ तिम्रो त आँखा पनि छिपेको छ रहेछ, कस्तो छिपिसकेको रहेछ ल।
टाउको चाहिँ कस्तो फोहोर यार,
टर्कीको पनि यस्तो हुन्छ होला, यस्तो यस्तो रातो हुन्छ,
यस्तै यस्तै हुन्छ।
यस्तै, तर त्यसको तल झुन्डेको हुन्छ यत्रो छ।
तल चाहिँ यस्तो तेलत्तै झुन्डे हुन्छ। सो मलाई चाहिँ यत्रो हाँस ल्याइदिनु भएको
टाउको चाहिँ तिमीलाई
त्यो अगाडि चाहिँ के हो त्यो?
रहेछ। अनि कमेन्ट पनि देखाएको थिएँ हाम्रो यतातिर पाउँछ हाँस भनेर
खाने
ऊ त्यो
होइन, यतातिर पनि पाउँदो रहेछ।
त्यो भालेको सिउहरू।
उहाँहरूले ल्याइदिनु भयो 4 केजीको। आमामा आज हाम्रो फ्यामिली पार्टी हुँदैछ, 4 केजीको हाँस काटेर छोइला बनाउँछु मैले,
हेर्न कस्तो खाले। अर्को चाहिँ कस्तो राम्रो हुन्छ नि,
छोइला बनाउन लाग्यो।
यो मासु खानेवाला हाँस अरे कि, त्यो अर्को चाहिँ हिलो गनाउँछ अरे कि,
अर्को त भुत्ला राम्रो हुन्छ, यो कस्तो नराम्रो।
अनि गनाउँछ नि यसरी पुच्छरहरू निकालेर।
गनाउँदैन भन्दै थियो अघि।
हो।
यो चाहिँ अग्ली हाँस रहेछ।
यो केही फाल्नु पर्दैन अरे होइन, त्यही
यसको
के खालको
भन्नुभयो होइन, पर्दैन अरे।
के हिलो निकाल्नु पर्छ?
हो र?
पर्दैन?
ए होला।
त्यो अर्को त्यो गुहे हाँसको चाहिँ पर्छ अरे।
ए नि
ए पानीमा खेल्ने हाँसहरूलाई
अँ
हिलो हो त्यो त, हिलो बनाउँछ। यसलाई त यो यति कहाँ गरेर यसलाई बेसार र नुन हालेर एकछिन राख्नुपर्छ अरे, यसको गन्ध जान्छ अरे अलिक, अनि त्यसको फ्राई गर्ने रे। मैले यसको लागि चाहिँ यहाँ सामान टन्नै लिएर आएको छु,
तर कस्तो नराम्रो यसको कपाल है, यसको भुत्ला चाहिँ कस्तो नराम्रो
हजुर नुहाइदिएर चिल्लो बनाइदिनुपर्छ
लसुन पत्ताहरू।
सबै। त्यो पानीमा खेल्नेको चाहिँ कस्तो राम्रो हुन्छ भुत्ला,
हाम्रो छोइला हाँसको छोइलालाई चाहिँ यति धेरै चाहिन्छ।
सेतो ब्रोइलर जस्तो।
ल ल ल,
त्यसलाई चाहिँ रानी हाँस भन्छ नि।
होइन कलर कस्तो, त्यो कलर कलरको भुत्ला हुन्छ, कस्तो राम्रो।
यो चाहिँ छोइलाको लागि हो हाँसको।
यसको चाहिँ कलर कस्तो।
सो अरू के के चाहिन्छ हाँसको छोइलाको लागि भन्दा एक टिमुर
सेतोलाई चाहिँ रानी हाँस।
फर्स्टमा पानी चाहिँ तताउ न।
चाहिन्छ होला।
यो भुत्लाउनै गाह्रो हुने रहेछ।
ए त्यही भएर त ड्याडीले सक्छ त भन्ने भएको रहेछ क्या। आमा सानो सानो भुत्ला त कति धेरै त।
यो गाह्रो हुँदो रहेछ कि।
बाक्लो हुन्छ नि त, पानीमा मजाले डुबाउनु पाएन भने हुँदैन।
फेरि तताउने पानी।
अँ।
ए यहाँ चाहिँ छ हाम्रो डन, घरको डन, सबभन्दा सानो डन। के खाइरहेको छौ तिमी?
म चाहिँ मसला बनाइरहेको छु के भनेर।
हाँसको छोइला खतरा बनाउँछु भनेर यहाँ आश देखाएको छौ, निराश चाहिँ नबनाऊ। भाइको सेकेन्ड टाइम रे, फर्स्ट टाइम खासै मिठो खान पाएन रे भाइले, सेकेन्ड टाइममा चाहिँ अलिक मिठो बनाऊ है।
मेरो बनाउने स्टाइल फरक छ, मिठो हुन्छ।
हाम्रो म्याडम चाहिँ आज यस्तो एक्साइटेड हुनुहुन्छ होइन, सबैजना भएको उपलक्ष्यमा खतरनाक मिठो बनाउँछु भनेर। सो काटकुट चाहिँ मैले गरिदिएँ है। म्याडमलाई चाहिँ आज पुरै जोस जागर चलेर आएको छ,
छोइला बनाउनलाई
हाँसको छोइला बनाएर खुवाउने रे। तिमी खान एक्साइटेड हो हाँसको छोइला? मनपर्छ कि पर्दैन तिमीलाई?
बाहिरको रोटी खाइरहेको हो।
रक्सी खाइरहेछ आमा, यत्रो बच्चा भएर छ्या जडिया पो रहेछ तिमी त।
अनि म धुलो पार्छु अङ्कल ल, हुन्छ। मेरो चाहिँ कति थरी पेस्ट
हाम्रो चाहिँ छोरी पनि छ है गाइस, गुड न्युज हो क्या हो भन्ने हुनुहुन्थ्यो, अलरेडी यत्रो छोरी छ यहाँ होइन।
यत्रो छोरी भयो होइन, गुड न्युज भयो भने त के, छोरी यही त धेरै बेसी अब।
गुड न्युज छ तपाईँहरूलाई, अब एक महिना जतिमा गुड न्युज सुन्न पाउनुहुनेछ होइन।
हो
लजाउँछौ त तिमी त, कस्तो कुरा गर्छ यार, लजाउनु पर्छ तिमीलाई यस्तो नर्मल कुरालाई पनि। चाहिँ यहाँ चाहिँ पानी नपुगेर फेरि तताउँदैछौँ हामी है। हाँसलाई त धेरै पानी चाहिने रहेछ, यत्रो हुँदो रहेछ एक हातको।
म चाहिँ यत्रो सामान रेडी गर्छु अरे।
यो चाहिँ के को लागि हो यो बदाम यत्रो धेरै?
यो के अरे पिनट साट्ने हो,
आज चाहिँ के के बनाउनु लाग्यो तिमीले?
पिनट साट्न लगाएको, छोइला बनाउन लगाएको, अचार
तिमीलाई चाहिँ कमेन्ट आइरहेको थियो कि जम्मा दुईजनाले पनि कति थरी बनाउनु भएको, कति जाँगरिलो, कति संस्कारी, कति माया गर्नुभएको बुढोलाई भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ यति धेरैजना हुनुहुन्छ, के के बनाउने हो तिमी? आज चाहिँ खाना नखाने भन्ने कुरो छ होइन?
आज चाहिँ चिउरा भइगयो, चिउरासँग पिनट साटेको भइगयो, अनि छोइला भइगयो, अनि छोइलासँग अचार हुन्छ।
ल त्यति भएपछि पुग्यो।
सो त्यति भएपछि
धेरै थरी भएपछि पनि फेरि पेटमा अट्दैन है।
अनि यहाँ चाहिँ म टमाटर अब बोइल उसिनेर एकछिन स्टिम गरेर यसलाई, अनि यसलाई चाहिँ उसमा स्टिम गरेर चाहिँ छोइलामा गरेर
सो अनि कतिजनाले चाहिँ अब दिदीहरूलाई पनि इन्भाइट गर्नुपऱ्यो, सबैजना गेट टुगेदर गरेको भ्लग चाहियो भनिरहनु भएको होइन।
इन्भाइट त गरेको हो, नभ्याएर।
हामी चाहिँ काठमाडौँ आएर रुम सेटल हुँदा चाहिँ हामीले इन्भाइट गरेको थियौँ, दिदीहरू अलिक भ्याउँदिनँ भन्नुभयो त्यतिखेर। अनि पछि फेरि अनि अस्ति पनि गएको थियौँ नि त हामी, अनि त्यसपछि दिदीहरूले आउँछु भन्नुभएको छ। हामीले चाहिँ अब यही हप्तामा चाहिँ हामीले दिदीहरूलाई चाहिँ इन्भाइट गरेको छौँ। यही हप्ताभित्र तपाईँहरूले त्यो भ्लग पनि देख्न सक्नुहुनेछ। त्यतिखेर चाहिँ हामीले के के बनाउँछौँ, के के गर्छौँ भनेर चाहिँ थोरै दिन वेट गरिदिनु होला है। यहाँ चाहिँ टमाटरको अचार बनाउनु लागि टमाटर ग्रेभी।
यसलाई स्टिम गर्नु लागि बोइल गर्नुलाई, यसलाई बोइल गरेर छोइलामा चाहिँ टमाटर बोइल गरेको हाल्दा मिठो हुन्छ।
ल तिमीलाई खाना पकाउनु चाहिँ कसले सिकायो यो आइटम? मैले हो?
आफूले सिकाएँ। अँ हो, सिकाउँछु तपाईँले मलाई।
ल पहिला त केही बनाउनु आउँदैन थियो, सब मैले सिकाइदिएको उसलाई भनेर भन्न पाउँदा कति खुसी लाग्थ्यो, के गर्नु, त्यो दिन नआउने भयो।
हो तपाईँले सिकाइदिनु भएको भए त यहाँ के के भइसक्थ्यो होला। जसलाई चाहिँ मैले सिकाउनु थियो के भन्नु।
हो है।
मेरो टमाटर यहाँ बोइल गर्छु अब, अनि टमाटर बोइल गरिसकेपछि सो गाइज मेरो कुर्ता इग्नोर गरिदिनु।
सो आजको भ्लगमा चाहिँ सोनियाको पुरै फ्यामिली देख्न सक्नुहुनेछ। सोनियाको फ्यामिली चाहिँ एकदम थोरैजना हुनुहुन्छ।
थोरैजना हुनुहुन्छ, कतिजनाले सोधिरहनुहुन्छ मलाई को को हो को को भनेर।
सोनियाको चाहिँ कति दाजुभाइ कति दिदीबहिनी भनेर सोधिरहनु भएको थियो होइन, भनिदेऊ त।
मेरो दाई एकजना हो, भाइ एकजना हो, दिदी हो, अनि म हो। पहिला फर्स्टमा दिदी, दिदीपछि दाई, दाईपछि म, म पछि भाइ।
सोनियाको भाइ एकलौता भाइ।
एकलौता भाइ, एकलौतो भाइ भएर टाउकोमा टेक्छ कहिले
टाउको त्यो भने तेरो टाउको त कुचुकै होला त,
हुँदैन त्यतिकै। सो म चाहिँ घर बस्दा आज कुर्ता अलि उस लगाएको छु, कमेन्ट नगर्नु होला। एकजना मान्छेले कमेन्ट गरेर चुरा किनिदिनु पऱ्यो कि दाई भनेर। चुरा यति छ, म तपाईँहरूलाई देखाइदिन्छु अहिले, यत्रो बक्साभरि चुरा के गर्ने खोइ
लाउँदैन त के गर्ने होइन,
कहाँ दादा लाउने अब।
बिहा भएको मान्छेले त लाउनु पऱ्यो नि चुरा सुरा पोते सोते।
आज भर्खर म चाहिँ अहिले नुहाइ धुवाइ गरेर अनि सबै खोलेर किचनमा काम गर्न भनेर बसेको हो।
सो यहाँ चाहिँ हाम्रो डन बुहारीले चाहिँ के को अचार रे यो? मस्यौराको अचार बनाउँदैछ है।
मस्यौरा र
फर्स्टचोटि म तिम्रो घरमा आउँदाखेरि त्यही बनाएको थिएँ होइन, एक थाल खाइदिएको थिएँ है। फर्स्टचोटि होइन होला, पछि होला।
फर्स्टचोटि हो।
हो र?
फर्स्टचोटि आउँदा मसलाको अचार, मिक्स अचारहरू बनाएको थियो।
फर्स्टचोटि आउँदा हिरो बनेर आएको थियो, पछि त जिरो भएर आएँ है।
अँ अँ।
कति थरी चाहिँ बनाउँछ हो तिमीलाई कुक गर्न झ्याउ लाग्दैन थरी थरी पकाउन?
लाग्दैन, जाँगर चल्छ। लाग्दैन हो, जाँगर चल्छ।
जाँगर चल्छ। ठिक छ। अब के को लागि के गर्नु लाग्यो?
यो टमाटरको अचार।
टमाटरको अचार।
अँ।
अब मस्यौराको अचार, टमाटरको अचार, अचारै तिन चार थरीको हुने भयो त।
यो टमाटर खर्काएर मस्यौरा हालेर बनाउने हो क्या, टमाटर र मस्यौराको अचार।
अँ हो। ए, सो यहाँ चाहिँ अचारको लागि एकदमै हेर्दाखेरि खाउ खाउ लाग्दो बनाउँदैछ है।
यो थोरै लसुन र प्याजको बोटा।
यत्तिको जाँगर चलाएपछि चाहिँ अनि मलाई माया लागेर आउँछ क्या। भरे बेलुका तिम्रो जिउ थिचिदिन्छु ल, घाँटी कि हात खुट्टा? के थिचिदिउँ, घाँटी थिचिदिउँ कि हात खुट्टा? स्याल हिँडिरह कहाँ? मकैभित्र स्याल छिर्यो? अब लान्छु तिमीलाई, त्यहाँ मम्मीसँग बस है, त्यहाँ यताउता नहिँड, त्यहीँ बस। हाम्रो यो छोरी डनलाई चाहिँ स्यालदेखि डर लाग्छ।
पहिल्यैबाट।
तिमीले देखेको आफैले? बोकर यतिको पनि डरपोक नहौ न हौ छोरी, यस्तो डरपोक छ है बोक्नु पर्ने रे।
गर्दन त कत्रो लामो यो गर्दन त सायद कहिले खाने।
लास्ट साह्रो हुन्छ होला यसको करङ त।
तर फोक्सो नहुने रहेछ यसको त।
फोक्सो निकालिसक्नु भयो नि।
हो र?
कत्रो ठुल्ठुलो
ल अचार काट्नु।
यसको कसरी छोइला बनाउँछ यसले?
म बनाउँदै यहाँ बनाउँदै रेडी गर्दैछु त्यो।
मासु मासु भयो भने त।
तेल तताउँदैछु म यहाँ। माथि तेल तताउँदैछु।
रोस्ट गरेर त्यो मसलामा हाल्न ल।
अँ, यो मसला त उस बनायो यसलाई सार्नलाई। अनि यो टमाटर उयो उसिने त्यो टमाटर अनि मोल्ने मुस्ने हो।
पुरा मेरिनेट गरेर तार्ने हो।
अनि बेसार र नुन।
योभन्दा दुईवटा कालिज ल्याउनु पर्ने रहेछ।
दुइटा काली आउँथ्यो
अँ।
हो है, त्यसको त मासु पनि खतरा हुन्थ्यो होला।
एकछिन मसला सबै यो उसहरू त सुक्छ त, हड्डी हड्डी निस्किन्छ है।
सबै गरे नै हुन्छ सुपहरू। पुटीहरू सबै हाल्दै हुन्छ।
धेरै पुटुहरू त यो त छुट्टै भुटेर खाने कि यिनीहरू त भुटेर खानु पनि दिँदैन। यो पुटोहरू, यो छालाहरू, यिनीहरू गर्दनहरू सबै।
त्यो हो मासु।
एक बाटा हुन्छ भन्दै थियो त्यो बुढाले त।
बनाएर पनि भोलि मस्त बिहान खानु बिहान।
यसले त अस्ति नै सानो लिएर खाँदाखेरि यस्तो मासु के हो, मासु त सबै कामै नलाग्ने रहेछ भन्नुभयो।
हड्डी हड्डी हो।
यो चाहिँ ब्रोइलर जस्तो अलिक मोटो रहेछ।
यहाँ चाहिँ ग्रेभी, छोइलाको
ग्रेभी होइन, मसला बनाएँ।
मसला यता चाहिँ पाकिसकेको छ होइन। यहाँ चाहिँ मेरिनेट आज धमाकै हुनेवाला छ।
छोइला ठुल्ठुलो पिस गर्छ र हाँसको
छोइलाको लागि त त्यस्तै भयो।
झन् ठुल्ठुलो पिसमा मसला भित्रसम्म खानु।
मेरो चाहिँ यहाँ गुन्द्रुकको अचार, मस्यौरा टमाटर अचार, पिनट साँधेको, अनि यहाँ छोइला बन्दैछ। आज चाहिँ घरमा यस्तै रमाइलो।
पाकेन यो।
दही तस्करी गरेर
यति ठिकै हुन्छ अहिले खायो भने खराउनु।
झन् असर गर्ने छ फेरि त्यस मासुहरूले।
बदाम भोलि फेरि हो र फेरि ल्याउ त बच्चा।
है म
साँधेर
सार्दैछु क्या अमिलो पिरो टक्क। उसले त कागती प्लेटमा
कुकुरदेखि चाहिँ डराउँदैन, फेरि स्यालदेखि कस्तो डराउने, स्याल भन्दैन होला नि क्या।
कागती।
सेम खसीको जस्तै हुने भयो।
खसीको भन्दा पनि
सो गाइस देख्न सक्नुहुन्छ अब चाहिँ मेरो सब कुरा रेडी फाइनली भइसकेको छ।
अचार पनि छ। चिसो बेला निकाल्नु न।
पिनट पनि सार्न सक्यो। सो पिनट चाहिँ म थोरै टेस्ट गर्न चाहन्छु।
मेरो हात यति मिठो छ।
आफ्नो हातलाई आफै
भइसकेको छ। यता चाहिँ हाम्रो तयारी हुँदैछ।
रक्सी कता रहेछ?
यतिको रातो बनाउनु पर्ने हुन्छ यो। यसमा चाहिँ छोइला मेरिनेट गर्न लाग्छु मैले।
भरे राति झ्याप भयो भने फेरि ढल्नु होला नि।
के के हो नि?
रातो भइसक्यो।
के के हो?
यता चाहिँ हाम्रो अब खाना तयारी हुँदैछ है।
के हो त्यो खानुभयो?
यहाँ चाहिँ मेरो पिनट साँधेर पनि मिठो भएर आधी सकिसकेको छ। यहाँ गुन्द्रुकको अचार, यहाँ मस्यौरा
चिसो होइन त्यो कस्तो गन्हाइरहेको
लग्ने खाना नि बिर्स्यो कि
र टमाटरको अचार। सो यता देख्न सक्नुहुन्छ छोइला रेडी,
लग्ने हामी यतै खाइरहेछौँ।
अनि चिउरा भनेर खाइसक्यो होला
खाजा बनाउनु
छोइला रेडी भइसकेको छ।
नि त, मैले बेसन भनेर खाएको नि।
यता खाने मान्छेहरू एक्साइटेड, सबैजना एक्साइटेड भइरहेछ है यहाँ खाने।
बेसनको भाँडा हो क्या।
हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ, जाम जाम हालेर कति आइटम बनायो थोरै आइटम। यहाँ छोइला रेडी हुँदैछ, छोइला चाहिँ यहाँ रेडी हुँदैछ,
संसदीय अनि कहाँ राखेँ त बाइक फोन?
रेडी भइसकेको छ।
हातले सफा गरे होला हामीले सफा।
हातले खाने हो नि।
गुन्द्रुक, मसला अचार, पिनाट साँधेको। यहाँ मैले चाहिँ यति खान लागिरहेको छु। कस्तो छ टेस्ट? पिनाटहरू दामी भएको होइन। अब छोइला आयो, छोइला यहाँ चाहिँ मैले तातो तातो
एउटा गोरे गोरे भाइ सोचेर भन्न।
अलिकति यता थाप्नु त,
छोइला
गोरे गोरे भाइ।
छोइला यहाँ देख्न सक्नुहुन्छ। छोइला
कत्रो ठुल्ठुलो छोइला
अलिकति यता सार्नु मिल्दैन?
क्वालिटी कन्फ्युज।
छोइला टेस्ट गरेर कस्तो भयो भन्नु है।
ल खाइहाल्नु तपाईँले।
छोइला चाहिँ कस्तो भयो टेस्ट गरेर भनिहाल्नु।
त्यसो तातो तातो टेस्ट गर्नु।
तातो तातो टेस्ट गर्ने हो,
जिब्रो खुइलाइदिने।
अनि टेस्टै आउँदैन।
तातो तातो टेस्ट गरेर हो त,
ल खाइहाल्नु।
टेस्ट गर्नु त हेर्न अहिले।
म त मासु नि मुखमै हाल्न मन लागेको छैन, किन
तातो तातो। यहाँ चाहिँ मेरो भाग होला। कस्तो टेस्ट, कस्तो मिठो मिठो छ,
तातो तातो छ नि आफ्नो। मिठो छ।
मिठो छ।
कस्तो छ भेनाजु टेस्ट मिठो कि के नपुगे हो कि? हजुर छिप्पे।
दामी छ।
अँ म पनि अब खान्छु है।
झन् रोस्ट गरेपछि झनै साह्रो।
यहाँ चाहिँ हड्डी छ होइन, यो तान्दाखेरि आज दाँतको जानाको भत्किसक्यो। हेर चाहिँ ट्राई गरे गरे हुन्छ, ए नतान्ने दाँत जाला। यहाँ सिँगाने मेरो भाइले यहाँ हेर तान्न नसकेर
भेनाजु मम्मीले अहिले सालीले पकाएको खाँदिनँ भन्दै बस्नु भएको।
मरि मरि अहिले त्यही एउटा तान्दै हुनुहुन्छ, तान्न सके होइन।
छुटिसक्यो।
यता म तानेर बसेँ, मरि मरि तान्दाखेरि मैले चाहिँ एउटालाई तान्दैछु, तर यो साह्रो रहेछ कि साह्रो। आम्मामा, बल्ल बल्ल सक्नुभयो। यता ड्याले खाएर सकिसक्नु, साह्रो भयो भनेको मान्छेले हड्डी मात्र राख्न सबै खाइसक्नु भएछ।
मैले त हड्डीहरू राखेको छु।
यता सरजीले पनि सबै खानु भएछ चिलिक्कै होइन।
मैले त हालिसकेँ, मेरो दाँत बलियो छ नि त।
यहाँ म खाँदैछु,
उमेश चाहिँ बिहान दिउँसो खानु बन्द छ भनेर।
यहाँ म चाहिँ खाँदैछु टक्क लाएर।
दिउँसो खायो बेलुका भन्ने खाना खाने।
यता तान तान आयो फेरि
जय बजरङ बली भन्दै तान्ने।
अयो।
तपाईँले तान्न सक्यो भने टोक्नु भेनाजुलाई तान्न।
अहिले तान्दा तान्दा बेथा लाग्यो, हस्पिटल लानु होला यसलाई फेरि। मरि मरि तान अनि अस्ति बेबी सार गरेर भोलिपल्ट कुदाउनु पऱ्यो जस्तो।
म त थपेर ल्याउँदैछु।
ऊ मिठो लागेछ, मिठो चाहिँ तान्नु गाउँमा।
बङ्गरा झर्ला टौडाइन्छ।
यो त गर्दन जस्तो छ। ल तान तान, एक्सर्साइज हुन्छ दाँतको।
मम्मीले चपाउनुहुन्छ नि। यो छाला त कस्तो कस्तो बनाउनु।
जो लाइन निस्किने भयो भाइको आज।
भाइको जलाइन निस्किन्छ एउटा त अहिले भुँडी कतातिर पुग्छ थाहा छैन। यो धेरै बल नलगा
सुमनले थोरै राख्नु।
भेनाले एउटै पिस आइदियो, त्यही पिस भेना सक्यो होइन।
खाउँ कि फालौँ।
साह्रो न साह्रो होइन, यो चाहिँ 10 सिटी लाएर खानु,
तिनीहरूको त हड्डीभित्रको उसै हुँदैन रहेछ।
10 सिटी लाएर।
बुबाले चाहिँ यहाँ रक्सी नै खाँदैछ भने।
त्यसको त हुँदैन नि, कुखुराहरूको जस्तै त होला त्यसको।
यो त मुस्ताङको वाइन पो हो त, मुस्ताङको वाइन ल्याइदिएको हो हामीले,
कुखुराको त हुन्छ नि।
मुस्ताङको।
मुस्ताङदेखि मगाएको।
मुस्ताङको खाए।
दाम दाम भन्छ। मेरो भाइलाई चाहिँ कतिजनाले कोरियन जस्तो भन्थ्यो, ह्यान्डसम दुईवटा दाजुभाइ भन्थ्यो। ह्यान्डसम त कम त ह्यान्डसम छ, फेस पो लुका लुकै गर्छु।
ए, यत्रो भुत्लै भुत्ला।
ल भुत्ला भुत्ला पो छ भन्छ त, खाइसकेपछि भुत्ला देख्छ यसले।
घाँटीमा कोतार्दै जाला नि।
ए खै
छाला त थिएन त, सबै निकाल्यो त। मासु सबै पुऱ्यायो क्या हाम्रो त।
चुच्चो चुच्चो भुत्ला खै दिया त, चुच्चो चुच्चो भुत्ला है गाई भुत्ला है।
पहेँलाको
अयो कति हाँस्नु म त। कपाल कपाल
गर्दनको हो कि पहेँलाको हो?
चबाउँदा चबाउँदा यहाँ गिजा दुखिसक्यो। चिउरा यति हालेको यो चबाएर अगायो, खै अगायो।
अगायो खाँदा खाँदै पस्ने रहेछ यो चाहिँ, बल्लाएर।
बल लाउँदा लाउँदा
अब यो सक्दिनँ म भित्र मासु।
भाइले चाहिँ के त्यो फाल्ने हो? चिउरा किन थपेर?
भाइ थकित भइसक्यो, अब रेस्ट गरेर बिहान उठेर फेरि ट्राई गर।
थपे थपे हाल्दै हो।
सो आजको दिन चाहिँ यस्तै रमाइलो गरेर बित्यो होइन। हामी चाहिँ भोलि अब फेरि फर्किनेछौँ आफ्नै घर, आफ्नै गन्तव्य, त्यसपछि आफ्नै कामहरू सुरु हुनेछ। सो आजको भ्लग यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्दै आजलाई छुट्टिन्छौँ। Bye bye.